Hello and good morning to everyone. Welcome back to my channel है। होप सबैजना सन्चै हुनुहुन्छ होला। And this is day 3. We are at Baglung Bazaar है। This is Baglung Bazaar for you guys and it's 7 AM in the morning है। यस्तो छ भ्यू चाहिँ, एकदम हुस्सु हुस्सु लागिरहेको रहेछ। सो सनराइज हुन चाहिँ अझै टाइम लाग्छ अनि यो हुस्सु खुल्न पनि हल्का टाइम लाग्छ होला है। यहाँ छतदेखि चाहिँ राम्रो भ्यू देखिन्छ भनेर आएको, बाई चान्सले ब्याड लकको कारणले गर्दाखेरि हुस्सु खुल्न पाएन। सो माथि डाँडासम्म पुग्दाखेरि हुस्सु खुल्यो भने will definitely see Baglung बजार है त। अब एकछिनमा हामी कालिका मन्दिर दर्शन गर्छौँ। सो कस्तो भइरहेछ दाजु?
एकदम ठिक छ।
ठिक छ है दाजु? ठिक छ होइन? हाम्रो दाजु चाहिँ क्यामेरा लाँदै हुनुहुन्छ। We are finally at Kalika मन्दिर है। यहाँ भिडभाड चाहिँ एकदमै धेरै छ, दसैँको टाइम भएर पनि होला। सो अब चाहिँ हामी यहाँ भिजिट गर्छौँ, दर्शन गर्छौँ मन्दिरको है। त्यसपछि फेरि फर्किन्छौँ आफ्नो गन्तव्यतिर। मास्क बाङ्गो भएको अवस्था। हेलो हेलो, मेरो दुईवटा प्यारो तिनवटा सब्सक्राइबर है। ल सब्सक्राइब गरिदेऊ है। ल ल, तिम्रो पनि छ, कमेन्ट गर्नुहोस्। ल बाई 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 बाई। एकदम खुसी लाग्यो मेरो प्यारो सब्सक्राइबरहरूलाई भेट्दाखेरि। सब्सक्राइब चाहिँ गर्ने रे, अब चाहिँ सब्सक्राइबर भन्दा पनि अब चाहिँ सब्सक्राइब गर्ने रे उनीहरूले चाहिँ। ओके, सो घुम्दैछौँ बिस्तारै है। के भएको थियो भन्दाखेरि होटलदेखि निक्ल्यौँ हामीहरू है, अनि त्यसपछि कालिका मन्दिरको लागि दर्शनको लागि निक्ल्यौँ। त्यसपछि अहिले चाहिँ कालिका मन्दिर दर्शन गरेर अनि फर्किसक्यौँ। अनि यो जुन बाटो छ पोखरा जाने बाटो, अनि यो चाहिँ मध्य पहाडी लोकमार्ग हाइवे है। यो चाहिँ अब यहाँदेखि नन स्टप गयो भने हामीहरू चाहिँ लुकुम, फर्स्टमा चाहिँ गलकोट पुग्छौँ, त्यसपछि भुर्तीपाङ, लुकुम हुँदै रुकुमकोट हुँदै फाइनल्ली सल्यान पुगिन्छ होला। तर कति दिनमा पुग्ने भन्ने कुरा चाहिँ स्योर छैन है। रुट चेन्ज हुन पनि सक्छ। फर्दर मोर हाम्रो ऱ्यान्डम प्लान, ऱ्यान्डम रुट यस्तै हुन्छ है। यसरी हिँड्नुको फाइदा पनि छ, बेफाइदा पनि छ। I guess अब फाइदै हुनु पऱ्यो होइन हिँडिसकेपछि।
Waking up on your sofa, next to half-filled bottles from last night. I don't even know where we are. I'm naked and I don't know.
गाह्रो भयो त झन्डा बाँध्नलाई हो। यहाँदेखि अब रुकुमकोट लुकुम हुँदै हजुर। बाटो चाहिँ अरामी नै रहेछ भनौँ न है। ओहो, तर केही छैन, बिस्तारै बिस्तारै जाने हो आरामसँग। म चाहिँ यो लिकबाट जान्छु। अनि यो मुनिको खोला चाहिँ कुन खोला बगिरहेको रहेछ I don't know. बिस्तारै बिस्तारै छुन्छ भुइँमा। बाटो ठिक छ सर अगाडि? हजुर ए
Yeah, we could be alone tonight. Baby, I'm lost, I'm fading now. Baby, I'm lost, I'm fading now.
यहाँनिर चाहिँ मिठो चेकिङ हुँदो रहेछ है।
बाइक बिग्रियो, तेल लिक गर्यो। ग्यास जलाएर अब यो यहाँ बान्ने, यसमा बस्नेले ठुलो ब्याग झिक्ने,
अघि थोरै लिक थियो नि,
अघि लिक छ कि जस्तो लागेको थियो, देखाएको थिएन अघि।
यही बिगारे।
अहिले त तेल चक पुरै आइगयो।
अब यसको त बसालिनु हुन्न नि।
सक लिक भएछ, सक लिक भएछ गाइज। यस्तै छ अफरोडिङको फाइदा हो यो भनेको। हामी चाहिँ फाइनल्ली गलकोटमा छिर्यौँ है। दामी ल, धेरै कति भयो 82 मिनट्स, 82 मिनट भनेपछि लगभग 1.5 घन्टा चाहिँ भनौँ। चौराहा टाइम चाहिँ टन्नै लाग्यो, तर बाइक स्टार्ट भएको चाहिँ 82। हजुर निकुञ्ज अघिको
निकुञ्जै नै हो। किनभने त्यो त्यहाँबाट पिच रहेछ नि त।
ए अँ अब त फेरि बिग्रिएको बाटो आयो है।
I'm looking for one little kiss on lips, but we tried to run. I'm a very weak girl, I'm a very weak girl, you and me wanting more.
We are at Hatiya है। अहिले चाहिँ 12 बजेछ भनौँ होइन। त्यसपछि हामी चाहिँ खाना खान बसेको, माछा खाना खाइन्छ मजाले, भोक लागेको छ बिहानदेखि होइन। यहाँ चाहिँ खोला छ, सो खोलाले चाहिँ केही पनि बुझिरहेको होइन होला है, सरी फर that. अनि यहाँ चाहिँ मलाई एकदम बेस्ट लागेको चाहिँ यो डिजाइन के टायरहरू चाहिँ यस्तो मजाले डिजाइन बनाएको छ,
अनि यहाँ बसेको मान्छे नि बेस्टै छ नि फेरि, होइन?
अनि दामी डिजाइन बनाएको छ है। टायरको रियुजको भन्छ क्या यसलाई चाहिँ, रिसाइकल भनौँ न, दामीसँग रिसाइकल गरेर रहेछ। सो खाना खान्छु। अनि यता बाइक बनाउन दिएको छ है, दाइको सकर लिक भएको थियो नि त, त्यो बनाउन दिएको छ। अनि त्यसपछि एकछिनमा हामी ग्यारेजमै भेट्छौँ है त। सो यो चाहिँ न्यू सकर है, ए हटिया हो कि कुन ठाउँ रे यो, हटियामा आएर यो 220को दुइटै सक चेन्ज गरेँ है, दुइटै सक चेन्ज गरेँ, ब्रान्ड न्यू सक। अनि त्यसपछि फेरि न्यू सेटअप है। अब ब्याक टु फेरि खचौट घोडा जस्तो भयो नि त मेरो बाइक। गुगल म्याप्समा हेर्दाखेरि बिर्सेँ मैले, अब यो नदीको किनार किनारै जाने हो कि, प्रायः नेपालको बाटोहरू किनार किनारै छ कि, नदीको किनार किनार नै खोलिरहेको छ क्या।
होइन, इजी हुन्छ नि त बाटो बनाउन खन्नलाई पनि। त्यो कारणले गर्दाखेरि म्याक्सिमम् ठाउँहरूमा यस्तो नदी छ भन्दा भनेपछि नदी किन नदीकै बाटो हुन्छ क्या प्रायः। सो हामी भुर्तीबाङ पनि जानलाई किनार किनारै गइरहेको छौँ।
One eternity later.
So we are at Burtibang है अहिले चाहिँ। अब यहाँदेखि ढोरपाटन र रुकुमकोट जाने बाटो चाहिँ छुट्टिँदो रहेछ। लगभग 45 42 यस्तै कति किलोमिटर रहेछ त्यहाँदेखि हामीले खाना खाएको ठाउँदेखि। सो आइपुग्यो। यहाँ चाहिँ टोलीले पानीपुरी खाँदैछ। अब फ्युल हाल्ने है, त्यसपछि रुकुमकोट या त ढोरपाटन कहाँ हुन्छ एकछिनमा फिक्स हुन्छ है। मेरो रुकुमकोटै जानुपर्ने भयो है, ढोरपाटन नजाने अरे गाइजहरू। ठिक छ, अब नेक्स्ट टाइम जाउँला नि त होइन। सो रुकुमकोट कताबाट हो जाने? रुकुमकोट, रुकुमकोट ए चढ्दैछौँ भनौँ होइन लुकुम पुग्नलाई। त्यसपछि यहाँ के च्यालेन्जिङ छ भन्दाखेरि देखिसक्नु भएको छ भिडियोमा है, हुस्सु लगाइरहेको छ क्या एकदमै। यो ठाउँ कस्तो ड्रामेटिक नै चेन्ज भइदियो क्या एक्कासी है। अब हाइटमा पुग्दैछौँ नि त, that's why कुहिरो जम्मा भइरहेछ। अब ओहो जान पनि कति मुस्किल भएको है। विद्यालय क्षेत्र हो जङ्गल पानी, नामै जङ्गल पानी हो, I don't know. ओहो यस्तो तल चाहिँ दिउँसोमा लाग्दैन नि है, दिउँसोमा कति रमाइलो हुन्थ्यो। यो एरिया चाहिँ अति नै चिसो रहेछ है, यत्रो बाक्लो ग्लोभ्स लगाएको छु होइन, तैपनि चिसो फिल भइरहेछ क्या, एकदमै चिसो। त्यो हुँदैन विन्टर सिजनको बेला, हिउँदोको बेला होइन जस्तो हुन्छ त्यस्तै भइरहेछ कि, चिसो बनायो है। ए हुस्सु लागेको छ होइन, यतातिर देखिन पनि केही देखिरहेको छैन। सो एउटा चाहिँ फाइदा छ यसको, इन्जिन चाहिँ हिट हुन पाएको छैन, इन्जिन चाहिँ हिट भएको छैन भनौँ न है। त्यही नै हो, अब लुकुम आउन कति नै होला र, we don't know. एकदम हुस्सु लागेको छ है, क्यामेरामा देखेछ या देखेको छैन I don't know, तर धेरै नै हुस्सु लागेको छ। इलाका प्रहरी के बाङ लेखेको थियो बिर्सेँ मैले, पढ्नै पाएन, भिजिबिलिटी छैन नि त अहिले। सो ओहो हो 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 हो, कस्तो हावा चलेको। अह टोलीलाई पर्ख्यौँ कि जस्तो लाग्यो, पर्ख्यौँ कि जाउँ कि। Right now it is 6:30 PM at evening है, देख्न सक्नुहुन्छ यस्तो भइसक्यो कि होइन, उधारो हो कि। अनि हाम्रो दाजुहरूलाई चाहिँ कुरेर बसेको थिएँ म चाहिँ, अनि चिया पनि खायो, एकदम चिसो रहेछ पाटी हाल्न भन्ने ठाउँमा। सो हामी चाहिँ अब अघि चाहिँ अपहिल लाग्यौँ, अब चाहिँ डाउनहिल झर्दैछौँ। कुरा के भयो भन्दाखेरि हामी लुकुम नबसी रुकुमकोट जाने कुराकानी भएको छ। हेरौँ त्यहीँ पुगेर 43 किलोमिटर देखाइरहेको थियो गुगल अनुसार। Let's hope हामी त्यहाँ टाइममै गइपुग्छौँ। ओ हट, जाडो लाग्यो, जाडो भयो नि त।